तपाईहरू नारा नलगाइदिनुहोस्। हाम्रा पक्षबाट पनि यस वेदीमा माल्यार्पण गरिँदैछ र आज शहीद दिवसको दिन हामी माटो को टीका लगाएर शहीदहरूलाई श्रद्धाञ्जली दिँदैछौँ र अध्यक्ष महोदयलाई यहाँ माटोको टीका लगाउनु हुँदैछ र तपाईहरू सबैले जसले लाउनु भएको छैन तपाईहरूलाई यहाँ हाम्रा जीएनडब्ल्यूका दिदीबहिनीहरूले माटोको टीका लगाएर तपाईहरूलाई सधैँ शहीदहरूलाई सम्झना सहित श्रद्धाञ्जली हामी दिँदैछौँ र तपाईहरू सबैले माटोको टीका लगाइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। संगठनका सदस्यहरूले यहाँ सलामीको कार्यक्रम राखेको कारणले असुविधा भयो। अलिकति पछाडि पछाडि तपाईहरू सरिएर एकछिनको लागि जग्गा दिने म अनुरोध गर्छु।
भूतपूर्व सैनिक सङ्गठन राष्ट्र स्लोट
र तपाईहरू सबैलाई यहाँबाट विनम्र निवेदन गरिन्छ। 1986 सालदेखिको यता 2007 अनि 2017 सम्म 1200 भन्दा बेसी शहीदहरूले ज्यान गुमाए र आज 27 जुलाईको दिन यी सबै वीर वीराङ्गनाहरूलाई हामी हरियो झण्डाको तर्फबाट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट श्रद्धाञ्जली स्वरूप उहाँहरूलाई हामी श्रद्धाञ्जली चढाउँछौँ 2 मिनटको मौन धारण गरेर। र अध्यक्ष महोदयलाई यहाँ माथि मञ्चमा ल्याइदिने म अनुरोध गर्छु। माल्यार्पण गरिसकेपछि त्यहाँ दीप प्रज्वलन। जीएनएलएफ जिन्दाबाद, जीएनएलएफ जिन्दाबाद, जीएनएलएफ जिन्दाबाद। शहीद आत्माहरू अमर रहून्, शहीद आत्माहरू अमर रहून्। We want Gorkhaland, we want Gorkhaland. धन्यवाद। लाखौं पुष्प र मालाले श्रद्धाञ्जली चढाउँ भने तिम्रो अधुरो सपना गोर्खाल्यान्ड मैले दिन सकेको छुइनँ। लाखौं पुष्पमालाले तिमीलाई श्रद्धाञ्जली चढाउँ भने तिम्रो अधुरो सपना गोर्खाल्यान्ड मैले दिन सकेको छैन।
केन्द्रीय समितिका पूर्व वरिष्ठ नेतृत्वगणलाई म आजको यस कार्यक्रममा आन्तरिक हृदयबाट स्वागत जनाउँदछु। त्यसरी नै जीएनडब्ल्यूओ, एचपीडब्ल्यू, जीएनवाईएफ, जीएनएसएफ का सम्पूर्ण।
म झुक्दै नझुक्ने पहरको छोरो। Thank you.
आज यो पवित्र दिनमा जति पनि भेला हुनुभएका, टाढा टाढाबाट आउनुभएका दाजुभाइ दिदीबहिनी सबै सबै आमा बाबा सबै सबैलाई सम्बोधन गर्दै अघि नै कुराहरू सुनिहाल्नुभयो। हामीले एउटा सोचेको थियौँ कि ठुलो एउटा शहीद दिवस यो मनाउनु पर्ने, एउटा भव्य रूपमा मनाउनु पर्ने भनेर राखेको थियौँ, सोच विचार राखेको थियौँ। र कतिपय कारणले गर्दाखेरि पुलिस प्रशासनको अनुमति नपाउँदाखेरि हामीले त्यो प्रकारको गर्नु पाएनौँ। यसैले गर्दाखेरि अघि तपाईँलाई भूपेन दाजुले राखिदिनु भयो, किनकि उहाँलाई मैले जिम्मा दिएको थिएँ सोनादाको एउटा कमिटी बनाएर। उहाँ पनि ठिकै छ, किन हो कसो हो, पुलिस प्रशासनले दिएन, उहाँहरूकै ड्युटी हो, त्यो पनि बुझ्यौँ हामीले। उहाँलाई अर्डर त्यस्तै छ होला, माथिकै अर्डर होला, हाई कमान्डकै अर्डर होला, जेएनएलएफ पार्टीलाई शहीद दिवस नमनाउनु दिनु या हाम्रो एउटा भेला जमघट नगरोस् भन्ने पनि हुन्छ, धेरै किसिमको हुन्छ। जेएनएलएफ पार्टीलाई रोक्नुको लागि धेरै प्रकारको षड्यन्त्र रचेको हुन्छ, सबै एङ्गलबाट सोच्नुपर्छ।
ठिकै थियो, सोनादामा गर्नु दिएनौ त्यो पनि माने, तर जुन चाहिँ पुलिस प्रशासनले भनेको थियो बल्ल बल्ल पहाड शान्ति भएको छ अर्को साल मनाउनु नि भन्दा त्यहाँ चाहिँ यो मलाई डाइजेस्ट नभएको हो। आयो साथीभाइले भन्यो हायर अथोरिटीमा गएर के के कसो कुराकानी गर्नु मलाई मन लागेन। फ्रेङ्कली भन्नु भन्दाखेरि अनुरोध गर्नु, दया माया माग्नु, प्लिज दिनुहोस् भन्नु मलाई मनै लागेन। कुन चाहिँ शब्दले अर्को साल गर्नु। र यसले गर्दाखेरि आज शहीद दिवसमा अघि नै भनिहाले ठुला ठाला जति पनि आउनु भएको छ चारैपट्टि एउटा धैर्यसँग बसिदिने। अब शहीदको कुरा गर्नु अगाडि यो 27 जुलाईको कुरा गर्नु अगाडि एक दुई कुरा राख्नु जरुरी छ। कुरा के हो भने 5 अप्रेल 1980मा जानुपर्छ हामी। प्रथमचोटि यो पवित्र शब्द तपाईँ र हाम्रो आपाको जिब्रोबाट निस्किएको गोर्खाल्यान्ड शब्द 1950 5 अप्रेलको दिन त्यहाँदेखि सुरु भएको सङ्घर्ष गर्नुभयो आपाले। बुझेको थिएन त्यो टाइममा गोर्खाल्यान्ड के हो भनेर बुझेको थिएन जनताले। त्यति बेला आपा 4-5 जना सायद लिएर हिँड्नुहुन्थ्यो, गोर्खाल्यान्ड भट्टाउनुहुन्थ्यो होला त्यो टाइममा। सुन्नुमा आएको आफ्नै माइक साइक लिएर आयो, बोक्यो खाजा, मान्छे पनि छैन, जनता पनि सुन्ने छैन र पनि लागिरहन्थ्यो, भट्टाइरहन्थ्यो। बुझेको थिएन त्यो टाइममा गोर्खाल्यान्ड भन्ने के हो कसो हो। जनतामा एउटा खुल्दली मच्नु थालेको थियो त्यो समय। के हो घिसिङले के भन्दैछ यो गोर्खाल्यान्ड, सरकारहरूमा पनि यो खुल्दली मचेको त्यो समय। के हो घिसिङले त गोर्खाल्यान्ड भन्दैछ त, सुभाष घिसिङ त के हो पक्ला भयो क्या भन्ने कुराहरू थियो। त्यस्तो स्थिति थियो त्यो समय। आज खुसी लाग्छ मलाई गोर्खाल्यान्ड शब्दले गर्दाखेरि तपाईँ र हामीलाई एउटा एकजुट हुने एउटा मौका दिएको छ। अहिले यसो हेर्छु चारैपट्टि गोर्खाल्यान्डको नारा लाग्छ, गोर्खाल्यान्डको लागि कार्यक्रमहरू हुन्छ, खुसी लाग्छ। अब जनताले बुझेछ भनेर। त्यो टाइममा साह्रो परेको थियो, साह्रो परेको थियो। लेफ्ट फ्रन्टको समय थियो त्यो टाइममा, डल्लै यो पार रातो थियो त्यो समय, साह्रो थियो त्यो टाइममा एउटा मान्छेलाई जागरुक गराउनु। त्यस्तो हुँदै हुँदै आएको अघि नै भने 5 अप्रेलको कुरा, अब 27 जुलाई किन मनाउनु पर्यो हामीले? एउटा ट्रिब्युट भनिन्छ, श्रद्धाञ्जली भनिन्छ, यो हामीले किन गर्नु पर्यो? अब यो सुरु भएको अलिकति छोटकरीमा भन्नु हो भने खरसाङदेखि सुरु भएको 72 घन्टाको स्ट्राइक, एउटा जेएनएलए पार्टीबाट फाँकिएको थियो त्यो प्रोग्राम। 72 घन्टाको स्ट्राइक थियो, 72 आवर्सको बन्द थियो त्यो टाइममा। 12, 13, 14 मे 1986मा त्यहाँदेखि सुरु भएको, त्यहाँदेखि अन्याय र अत्याचार, पुलिस प्रशासनको अन्ना धुन्नामा गोली चलाउने, त्यसमा हाम्रो मान्छेहरू धेरै घाइते भए, धेरैजनालाई गोली पनि लागेको थियो त्यो समयमा। म त सानै थिएँ, बहुत सानो थिएँ त्यो समयमा। 86को आन्दोलन हुँदाखेरि हो, धेरै पनि मेरो अहिले युवा भाइहरू छ मसँग, जति पनि छ यङ युथहरू, सानै थियौँ हामी। तर मलाई याद आउँछ त्यो दिन, सानै भए तापनि एउटा र्यालीमा चाहिँ भाग लिएको थिएँ। त्यति बेला अगाडि रुद्र प्रधान दाजु हुनुहुन्थ्यो अगाडि अगाडि। अहिले यसो बुझ्दाखेरि हामी पछाडि पछाडि जानी नजानी नबुझी भनौँ, केही बुझेको थिएन त्यो टाइममा। र पनि त्यति बेला नै चाखेको टियर ग्यासको धुवाँ कस्तो हुँदो रहेछ, टियर ग्यासले आँखा कस्तो बिजाउँदो रहेछ, त्यस्तो प्रकारको छिटा लागेको थियो त्यो समयदेखि नै। भाग्नु परेको थियो, घर लथालिङ्गै थियो, पुलिसको रेड त्यत्तिकै थियो त्यो समयमा, लथालिङ्गै अब बस्नु थिएन। अब त्यो समयमा सिआरपीको डङडङ्गी थियो, सबै फुटाएर केही पनि थिएन, रेड गरेको त्यस्तै।
त्यति बेला अब एउटा दाजु थियो मेरो, ज्योति लिम्बू दाजु थियो मेरो, उहाँले मलाई पनि लुकाएर लगेको थियो बतासेमा। ब्यारेट अङ्कल हुनुहुन्थ्यो त्यो समयमा, ब्यारेट अङ्कलको घरमा लुकाएर राखेको थियो मलाई त्यो टाइममा। आपा कहाँ हुनुहुन्थ्यो, आमा कहाँ हुनुहुन्थ्यो थाहा थिएन मलाई त्यो समयमा। सो यसले गर्दाखेरि त्यहाँ लोग्यो बतासेमा एउटा मित्र थियो आपाको, त्यहाँ गरेर एउटा सायद गोठतिर सुताएको जस्तो पनि लाग्छ, सानै थियो, त्यति मेमोरी रिकल गर्नु सकेको छुइनँ। त्यस्तो प्रकारको हुँदै हुँदै यो आएको अन्धाधुन गोली चलायो खरसाङको। मैले अघि नै भने 72 घन्टाकोमा शहीद हुनुमा गएको धेरै धेरै छ। प्रथमचोटि त्यहाँ भयो, नामहरू एक दुईजनाको लिनु गइरहेको छु, जरुरी छ, अरू पनि धेरै छ। रबिन दाजुलाई मैले बताइदिएको छु, जति सक्दो हामी कोसिस गरौँ, जति पनि शहीदहरू छ उहाँहरूको नाम हामीले बोलिदिनै पर्छ, भनिदिनै पर्छ, जनतालाई थाहा हुनै पर्छ। त्यो टाइममा थियो लङ भ्यूकै चिया कमानको निमा थिङ दाजु शहीद हुनु परेको थियो, अन the spot शहीद भएको थियो। अन्त उहाँलाई पनि अन the spot शहीद घोषित गरेको थियो त्यो समयमा। अरू हुनुहुन्थ्यो रतन गुप्ता दाई, धनबहादुर घिसिङ हुनुहुन्थ्यो, तक सिंह, अर्जुन प्रधान, रोहित राउत, सबै सबै त्यति बेला पुलिस प्रशासनको अन्धाधुन गोलीले लागेको थियो, कसैको छातीमा गोली लागेको थियो, सबै वेस्टमाथि चलाएको गोलीहरू थियो, वेस्टमाथि चलाएको गोली, छाती छैन, कसैको गाला छैन, यस्तो प्रकारको धेरै धेरै घटना घटेर गयो। सायद त्यो दिन सबै मरेको घटनामा 6 दिनको लागि शोकसभा एउटा गोर्खाल्यान्ड क्षेत्रमा शोकसभा पनि राख्यो त्यो समय। यस्तो जान्नु जरुरी छ, इतिहास हो, भुल्नु हुँदैन तपाईँ र हामीले। यहाँ त नाना थरीको त हुन्छ नि राजनीति, तर इतिहास भुलेको हुनु हुँदैन। यसरी जाँदाखेरि अब कुरा गरौँ 27 जुलाई, यस्तो हुँदै हुँदै बढ्दै बढ्दै गएको 27 जुलाईमा कालिम्पोङमा एउटा कार्यक्रम एउटा घोषित गरेको थियो। त्यो के थियो भने 1950 सालको धारा 7लाई जलाउनुपर्छ भन्ने एउटा हेतुले एउटा कार्यक्रम राखेको थियो। मेरो विचारमा शहीदहरू एउटा कुनै व्यक्ति या कुनै पार्टीको हुँदैन, मेरो यो विचार हो। शहीद सबैको हो, गोर्खा जाति मरेको हो, गोर्खा जातिको खुन बगेको हो, सबैको हो, सन्तान हो, खुनको साइनो छ, सबै सुन्नुपर्छ राम्ररी, सोच विचार राम्ररी बुझ्नुपर्छ। त्यस्तै प्रकारको आउँदो आउँदो दिन सिप्सुमा त्यस्तै प्रकारको घटना घट्यो, त्यहाँ पनि हाम्रो चेलीबेटी दाजुभाइ त्यसरी मरियो। आउँदाखेरि तपाईँ सबैलाई याद छ, अब यो त नयाँ चिज, 105 दिनमा के के घटना भयो त्यो त हामीलाई छलङ्ग याद छ। त्यो समय सानो थियो, तर 105 दिनमा त हामी पनि त सडकमै थियौँ। म स्वयं सडकमा थिएँ, आन्दोलन गरिरहेको थिएँ, त्यो टाइममा नारा जुलुस गरिरहेको थिएँ, मौका पाउँदा एक दुई कुरा पनि राखेको थिएँ त्यो समयमा। त्यो टाइममा पनि अन्धाधुन गोली चलाएकै हो। यसैले गर्दाखेरि एउटा मेरो अस्ति भर्खर गएको थिएँ, मेरो यो जति पनि शहीदहरू छ, हो 86को टाइममा पनि धेरै शहीदहरू छ, सबैलाई भेट्ने कोसिस छ मेरो। अस्ति भर्खर पनि एउटा कोसिस थियो, शहीदहरूलाई चाहिँ हाम्रो मान्छेले जनताले कस्तो प्रकारले हेरिरहेको रहेछ, उहाँहरूको एउटा मनको कुरा बुझ्नु थियो। यसरी म एउटा पुल बजार समष्टिमा गएको थिएँ, अप्ठ्यारो जग्गा, डरलाग्दो, अब गाडी नपुग्ने जग्गा, हिँडेर जानुपर्ने, यसो त्यसो जानु पनि सक्दैन, त्यस्तो प्रकारको उहाँहरूको शहीदको घरमा गएँ, शहीदको परिवारलाई भेटेँ, दुःख सुखको कुरा बुझेँ, उहाँहरू पनि अब दुःख पनि लाग्यो, उहाँले पनि एउटा बाटो हेरिरहेको रहेछ, हामी त शहीदको परिवार पो त, त्यो थियो, हुनुपर्छ त्यो घमण्ड, हामी पनि शहीदको परिवार हो, तर एउटा बाटो हेरिरहेको थियो उहाँले पनि, कोही हामीलाई सोध्ने कोही आउँछ कि, अब हामी त शहीदको परिवार हो, आउनुपर्ने, हाम्रो घर त भिडभाड हुनुपर्ने होइन, यस्तो प्रकारको सोच राखेको थियो। दुःख लाग्यो त्यहाँ, केही मेरो त्यो कोही एउटा सोच विचार थिएन कि उहाँलाई गएर जेएनएलएफ पार्टीमा ल्याउनु त्यो पनि सोच विचार होइन, त्यहाँ गएर जेएनएलएफ पार्टीको झन्डा थमाउनु त्यो पनि सोच विचार होइन। तर के कसो गर्दो रहेछ हाम्रो पब्लिकले शहीदलाई एउटा जो सम्मान पाउनुपर्ने त्यो पाएको छ कि छैन भनेर मात्रै त्यो हेतुले गएको, त्यो विचार राखेर गएको। तर त्यस्तो छैन। भन्नुहुन्थ्यो दादा खै हामीलाई त कोही पनि भेट्नु पनि आउँदैन, सोध्दैन पनि, हामी त शहीदको परिवार होइन। यस्तो प्रकारको प्रश्नहरू ठाडो गरेको मेरो अगाडि थियो, मेरो साथीभाइहरू पनि थियो, अरू पनि गएको थियो मसँग त्यो समयमा। यस्तो यस्तो प्रकारको छ, अप्ठ्यारो जग्गा, घरको अवस्था राम्रो छैन, जति पनि शहीद भए गरिबै भए, मैले त आँखाले र कानले सुनेर आएको, उहाँको के छ गुनासोहरू सुनेर आएको, मलाई जान्नु जरुरी थियो। एक दुई कुरा यो आज 27 जुलाईमा राख्नु पनि थियो उहाँहरूको विचार। उहाँहरूले अब अर्को अर्थ फेरि लाउनु हुँदैन, फेरि राजनीतिक पार्टीहरूले यहाँ त छिटो अर्को अर्थ लगाइहाल्छ सुझी नबुझी हो। त्यो समयमा उहाँले कुरा राख्नुभयो, न्याय कसरी पाउने हो, उहाँको मन कसरी हुने हो, उहाँको शहीदले कसरी उहाँको भाइ भनौँ, बहिनी भनौँ, छोरी भनौँ, उहाँहरूको आत्माले कसरी शान्ति पाउँदा उहाँले पनि गोर्खाल्यान्ड भएर मात्रै पाउँछ भनेकै हो। त्यो कुरा गोर्खाल्यान्ड भएर मात्रै हुन्छ, आत्माले शान्ति पाउँछ भनेकै हो। उहाँको बाबाले, उहाँको बुहारी भनौँ, भाउजू भनौँ, यस्तो कुराहरू राखेकै हो मसँग। तर साथसाथमै उहाँले राख्नु भएको त्यो कुरा एउटा वेदी पनि होस् भनेर, वेदी हो, आत्मा उहाँले शान्ति पाउँछ गोर्खाल्यान्ड भएर, त्यो पनि राखेको। तर वेदी के भयो, यो देखेर हाम्रो जनता, हाम्रो मान्छेको व्यवहार देखेर कोही सोचखोज पनि नगर्ने के हाम्रो दाजु, मेरो भाइ, कसैको बुढा, कसैको को, कसैले बिर्सेर पो जान्छ कि भन्ने उहाँलाई सुर्ता, एटलिस्ट एउटा साली एउटा वेदी छ भने यसै यादगार भइरहन्छ, सबैले याद गरिरहन्छ। त्यो विचारमा राख्नु भएको उहाँले, त्यो अरू प्रकारको केही छैन, उहाँले स्पष्ट राख्नु भएको। त जति पनि शहीद छ, शहीदको परिवारहरू छ, आज म यहाँदेखि त्यही भन्न चाहन्छु, कसैले बोलाउँदा पनि तपाईँहरू नजानुहोस्। आउँछ कसै कार्यक्रममा तपाईँलाई एउटा आइटम जस्तो राख्ने, एउटा मूर्ति जस्तो सजाएर तपाईँहरूलाई एउटा युज गर्नु सकिन्छ। यदि भेट्नु चाहन्छ भने बोलाउनुहोस्, तपाईँहरूको एरियामा देखोस्, तपाईँको घरको अवस्था, तपाईँको विचार बुझोस्, तपाईँको गाउँ हेरोस्, गाउँको स्थिति कस्तो छ, बाटोघाटो कस्तो छ, बोलाउनुहोस्। यदि कसैले के गर्छ भने मैले तपाईँलाई भनिदिएको जानु हुँदैन। युज गरिन्छ शहीदलाई, त्यो नाममा गरेर नाना भातीको कुरा त गरि नै रहन्छ। बोलाउनुहोस्, हेरोस्, जानु सक्छ कि सक्दैन। गोर्खाल्यान्ड त भन्छ, अहिले म बताइदिन्छु आजै अलिकति, तर मेरो त्यो अस्ति भर्खर गएको भेटघाटको अलिकति विस्तारमा मैले तपाईँहरूलाई बताइदिएँ, बुझ्नुभयो होला के भन्न चाहेको। शहीदहरूलाई युज गर्नु हुँदैन, शहीदको नाम लिएर पार्टी बढाउनु हुँदैन, यो सबै राख्नुपर्छ। मनमा यो खोट राखेर बढाउनु हुँदैन। शहीदको नाम गर्यो, शहीदलाई के दियो, कसो गर्यो भनेर पब्लिकमा एउटा पपुल्यारिटी गेन हुन्छ भने त्यो टाइपको राजनीति हामी गर्दैनौँ।
आप लोग आज यहाँ पर अपने कंपाउंड में क्यों शहीद दिवस मनाए? आप लोग तो सोनादा में मनाने वाले थे।
ठीक है, बिल्कुल सही है। मोटा मोटी सोनादा में ये कार्यक्रम जो जेनरल पार्टी 27 जुलाई जो पिताजी के समय से सेलिब्रेट ये मनाते हुए आए थे, फिर भी सोनादा में मोटा मोटी कंफर्म ही था। सोनादा में एक भव्य रूप में, एक बड़ा रूप में इसको देखकर शहीद दिवस इस बार मनाने के लिए। लेकिन कोई वजह होगा जो मेरा भाई लोग ने कहा है सोनादा में परमिशन नहीं दिया, अभी अभी पार शांति हुआ है, इसलिए आप लोग नेक्स्ट ईयर करने के लिए ऐसे ही कुछ रखा है। सो मैंने ऐसा ठीक नहीं लगा। नेक्स्ट ईयर ठीक है, वो वेन्यू ठीक नहीं, दूसरा वेन्यू करिए, ऐसा बोलने से ठीक होता था, लेकिन नेक्स्ट ईयर बोलने से ऐसा सही नहीं लगा। फिर भी जो शहीद दिवस हम लोग ने आज जो भव्य रूप में मनाया बहुत अच्छा है। वो जो भी ये मैसेज दिया, मैंने एउटा मौका मिला जो पब्लिक को एउटा शेयर करने के लिए मैसेज दिया, वो भी मौका मिला, सब बोल दिया है मैंने। जो भी आप लोग ने भी सुना है क्या क्या रखा है मैंने, गंभीर विषय वस्तु भी रखा हुआ है मैंने आज जो भी रखा।
सो शहीद दिवस हम लोग को पहाड़ में अनुमति को तो एक्चुअली इसको ज़रूरी है नहीं, I do not know. फिर भी ये एक सिस्टम होता है पुलिस प्रशासन को, एक इंटिमेडेशन के लिए कुछ बोलना पड़ता है, वो भी किया था। फिर भी उन लोग का पास क्या होगा, ऊपर से आदेश आया होगा, वो भी कर्मचारी है, पुलिस प्रशासन ये काम करना पड़ता है। उन लोग के कुछ बुरा बोलना नहीं चाहता हूँ मैं, ऑर्डर ऐसे ही होगा। फिर भी लेकिन मनाने मिला, बहुत खुश हूँ मैं।
मोहन जी, 11th our में आपका मीटिंग कैंसिल होने से वजह से, अपना गवर्नमेंट परमिशन ना मिलने से वजह से आपका उस जगह पे किसी के ऊपर में आपने अंगुला उठाने चाहते हैं?
औंला ठटाने का अभी समय नहीं है, फिर भी आपने एक प्रश्न रख दिया है मैंने। हम तो ठीक ही है, हम समझता है ऊपर हाई रैंक में क्या क्या होता है। साधारण जनता बहुत नाराज है, साधारण जनता, पहाड़ का तराई डुवर्स का जनता जो ये हम लोग भव्य रूप से नहीं मनाना, ये परमिशन नहीं मिला, इसके लिए बहुत नाराज है। मेरे को दिक्कत हुआ उन लोग को कॉन्फिडेंस में लेने के लिए, एजिटेटेड होता है ना लोग, परमिशन शहीद दिवस, वो भी शहीद दिवस मनाने नहीं दिया है, परमिशन नहीं दिया, नेक्स्ट ईयर मनाने के लिए बोला। इसमें थोड़ा एजिटेट, इस फिर मेरा एक रिस्पॉन्सिबिलिटी बनता है उसको फिर सामान्य बनाकर एक शांत तरीका से यहाँ मनाना है।
मोहन जी, हम लोग 2007 में देखा था, 2006 में देखा था, जो घिसिंग से सीनियर घिसिंग के साथ लेफ्ट गवर्नमेंट का जो रिलेशन जो ब्रेकअप होने लगा था, ठीक इसी सिचुएशन हुआ था। जैसे गवर्नमेंट के साथ अच्छा रिलेशन था, लेफ्ट गवर्नमेंट के साथ घिसिंग साहब का अच्छा रिलेशन था, लेकिन आपका भी इस गवर्नमेंट के साथ अच्छा रिलेसन बजा रहा, लेकिन आज तक बजा रहा। तो इस मोमेंट में आके जब यहाँ पे ब्रेकअप हो रहा है तो उस जगह पे आप किस